अच्छा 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 अच्छा, ओ बहिनी बहिनी, नाना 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 बहिनी नाना, आया आया आया, ओ बहिनी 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 बहिनी, ओ बहिनी, सुन्नु सुन्नु, रिसाउनु न,
छोड्नु, तपाईँ मसँग तपाईँ बोल्दै नबोल्नु, जानु जानु, तपाईँ जानु न, कुरै गर्नु मन छैन।
मेरो कुरो सुन्नु, मेरो कुरो सुन्नु। बहिनी, म बस्नु मिल्छ?
अब बसी त सक्नुभयो, अनि के सोध्नु भयो त्यस्तो?
ए, म बसेर पो सोधेछु। अनि के गर्नु भयो तपाईँ यसरी?
ए साथीलाई कुरेर।
साथीलाई कस्तो खालको साथी हो?
हजुर,
म पनि त मलाई नै साथी बनाउनु भयो हुन्थ्यो। किन नबोल्नु भयो? मलाई साथी बनाउनु हुँदैन?
अब चिन्दै नचिनेको मान्छेलाई कसरी साथी बनाउनु हौ?
अच्छा होइ, अब परिचय गरौँ नि त। मेरो नाम चाहिँ के अरे अम्बर बहादुर, तपाईँको नाम के पो?
थाहा छैन है मेरो नाम खै के हो।
थाहा छैन? ए, नामै थाहा छैन कि क्या हो? तपाईँको नौरनमा पनि नाम थाहा छैन भनेर राख्नु भएको थियो र?
अनि चिन्दै नचिने मान्छेलाई कसरी नाम भन्नु हौ?
नाम भन्दाखेरि चाहिँ के हुन्छ त अनि? के अरे बिग्रिन्छ, मैले खान्छ कि नाममा आफ्नो नाम मान्छेले नाम कमाउन
ए सुन्नु, पहिला तपाईँ यहाँ यत्तिकै मेरो नजिकै चिन्दै नचिनेको मान्छे यत्तिकै आएर बस्नुभयो, अनि फेरि नाम सोध्नुहुन्छ, नाम किन भन्नु? मैले तपाईँलाई चिनेको छैन।
होइन, यही हो क्या हामी नेपालीको बानी सबैभन्दा कमजोर भनेको कस्तो हुन्छ भने मान्छेले विश्वमा नाम कमाउनको लागि के के गर्छन्, जब एउटा नाम भन्नलाई चाहिँ के हुन्छ त अनि?
होइन है, मैले तपाईँलाई रिस नउठाइरहनु, तपाईँ फर्स्टमा त यहाँ मलाई यति अलिक पर बसेको भए नि हुन्थ्यो, यहीँ नजिकै आएर बस्नु भएको थियो, अनि नाम सोध्नु भएको, म चिन्दिनँ नि त तपाईँलाई।
किन र तपाईँको नजिक बस्दा तपाईँको के अरे साथी के भन्छ, बोयफ्रेन्ड आएर कराउँछ भनेर डराउनु भयो क्या हो?
कराउँछ मलाई।
कराउँछ? कतिवटा छ बोयफ्रेन्ड हो?
5वटा छ, 5-6वटै छ, टन्नै छ।
टन्नै छ? हुन पनि हुन्छ होला है, किनभने आजकलको जमाना केटीहरूको भर छैन।
ए तपाईँ रिस नउठाउनु है मलाई।
अनि रिस उठाउने भन्दा मैले भएको कुरो गरेँ त नि, 5-6वटा भने 5-6वटा नहुने आजकलको जमानामा को हुन्छ र होइन?
तपाईँलाई अनि तपाईँलाई जट्यो त भयो नि, तपाईँलाई के को मतलब हौ?
मतलब त ठिकै हो, यस्तो हो कि मलाई पनि त्यो 5-6वटा माथि चाहिँ मलाई पनि एउटा थप गरौँ कि भन्ने सोचले चाहिँ मैले पनि यसो परिहाल्छ कि भन्ने सोचमा चाहिँ भनेको हो क्या वास्तवमा।
तपाईँ कस्तो यत्तिकै आउनु भएको छ है, कस्तो हाउडे हावा हावा तालको मान्छे रहेछ तपाईँ, हावाले उडाइ ल्याइदियो क्या हो यहाँ?
हो त, म ऊ त्यहाँ बसिरहेको थिएँ होइन, ठ्याक्क तपाईँको मायाको हावाले च्याट्ट गरेर यहाँ ल्याइदियो कि, त्यही भएर म फ्याट्ट यहाँ आएर बसेको कारण त्यो हो नि त। अनि भन्नु न, मलाई बोयफ्रेन्ड बनाउने हो त कति नम्बर बनाउने?
ए सुन्नु है, मलाई यहाँ पहिला अलरेडी मलाई एकदम टाउको दुखिरहेको छ, तपाईँ जानु प्लिज।
टाउको दुखिरहेछ किन? बोयफ्रेन्डले धोका दिए भनेको समय आएन हो? हो, त्यही भएर मलाई बनाउनु, म तपाईँले बोलेको ठाउँमा ठ्याक ठ्याक इङ्ग्लिस ट्याममा जहाँ भन्छ त्यहीँ ट्याक ट्याक्कै आउँछ नि त होइन? त्यस्तो त्यो ट्याम
जानु तपाईँ कुरा यहाँ मैले पहिला आउनुभयो बस्नुभयो, अब सानो कुरो कहाँ पुऱ्याउनु भयो?
होइन कहाँ मैले भनेको सही कुरा हो नि त।
आमै
तपाईँको साथीले यस्तोसँग एक्लै यत्रो डाँडामा के अरे कुराइराखेको छ घन्टौँदेखि, अघिदेखि म ऊ त्यो डाँडाबाट हेरिरहेको थिएँ, बिचरा म जस्तो बोयफ्रेन्ड नपाएर चाहिँ के अरे टेन्सनमा बस्या होला भनेको बोयफ्रेन्डले चाहिँ के अरे समयमा नआएर यहाँ टेन्सनमा बसिरहेको, त्यस्तो बोयफ्रेन्डको पछि लागेर हुन्छ? म त
अब यहाँ बसिरहेको अनि टेन्सन भन्नाले त्यो बोयफ्रेन्डको टेन्सन हुन्छ, या घरको कुरा नि हुनसक्छ, अब हुन्छ नि अरू अरू साथीभाइको कुरा नि हुन्छ, बोयफ्रेन्ड आएर म टेन्सन बसेको हुन्छ।
घरको टेन्सन चाहिँ हो भने त्यो घरको टेन्सन बोकेर काम छैन, मसँग सर्लक्क बाटो तात्दो हुन्छ बरु होइन?
तपाईँ हेर्नु है, म तपाईँलाई एकदम मान गरेर बोलिरहेको छु है, सम्म पहिला यहाँ सम्झाइरहेको छु तपाईँलाई, तपाईँ पहिला जानु न यहाँ, मैले तपाईँलाई चिन्दै चिन्दिनँ।
अब यस्तो हो कि जान त जाने हो, तर कुरा मिलाएर जाने हो कि कस्तो कुरै बुझ्दैन।
कस्तो कुरा, कस्तो कुरा, ल ल के कुरा भन्नु
कस्तो कुरा? त्यो तपाईँको समयमा नआउने बोयफ्रेन्डलाई चाहिँ छोडेर होइन बहिनी, मसँग चाहिँ मेरो घरतिर जानु पर्यो
पहिला सुने, पहिला बहिनी भनिरहनु भएको छ, अब के को बोयफ्रेन्ड भन्ने कुरा?
होइन? सुरुवात त यस्तो हो नि त।
एकदम हावा हावा
अब नाम के हो भन्दा नाम पनि भन्नु भएन होइन? अब नाम नभनिसकेपछि चाहिँ मैले त अब कस्तो भने अब भन्नु पऱ्यो नि त, के अरे बहिनी भनेर त भन्नु पऱ्यो। एकैचोटि गर्लफ्रेन्ड मेरो जिएफ मेरो सानो मेरो बुढी भन्दाखेरि त कुट्ला होइन? त्यसैले गर्दाखेरि कि
कुद्ला होइन, मलाई पारो तातिसक्यो है,
पार तातिसक्यो, पार नतात न नतात
अब यताबाट यता सर्नुभयो, अब जानु न आफ्नो बाटो हौ।
होइन। यस्तो हो कि मेरो फेरि कस्तो हुन्छ नि, केटी मान्छेहरूलाई हेर्दाखेरि म एङ्गल एङ्गल मिलाएर हेर्छु क्या, कहिले उताबाट मोनी मोनी सोनी त त्यस्तो त आउँदैन, म त्यो तान्त्रिक सान्त्रिक त्यो झाँक्री मान्छे होइन होइन, तर म सिधै के, तर राम्रो राम्रो केटी देख्यो भने चाहिँ
पुरै मोनी लाउने मान्छे छ क्या हो तपाईँ? च्या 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 ए सुन्नु दाइ, सुन्नु दाइ, तपाईँ हेर्नु है, म एकदम मैले अघिदेखि भनिरहेको छु, म एकदम तनावमा छु है, तपाईँ जानु आफ्नो बाटो।
त्यही त त्यो तनाव सनाव गोली मारेर हामी दुईजना भागौँ क्या त्यो तनाव छोडेर होइन। मैले के नराम्रो भनेको छैन नि त, त्यस्तो घरको कुराहरू त्यो हुन्छ नि बोयफ्रेन्डको कुराहरू छोडिदियो कि मैले पनि पाल्न सक्छु होला नि दुई चारवटा केटी त।
ए तपाईँ को भन्नु न, तपाईँ चाहिँ मलाई किन मेरो दिमाग चाटाउनु भएको क्या?
मैले अघि नै भनिनँ म अम्बर बहादुर भनेर। अनि म कहाँको, म
कहाँको अम्बहादुर, कुन जिल्लाको अम्बहादुर? म चिने, तपाईँ जानु यहाँ। ए होइ
एक्चुअली तपाईँ तामाङ चाहिँ तामाङ जस्तै छ, होइ लोइ भनेको चाहिँ तामाङले नै भन्छ होइन, र पनि म पनि तामाङ नै हो, तर पनि के अरे मैले होइ चाहिँ भन्दैन होइन, बरु म ओइ भन्छु क्या। आच्याले यता हेर न,
तपाईँ जानु न हौ, मैले तपाईँलाई चिन्दै चिन्दिनँ, तपाईँ किन मेरो दिमाग चाटाउनु भयो?
नचिनेको भएर पो मलाई तपाईँ चाहियो,
के चाहियो, के चाहियो ल भन्नु। म अलरेडी अर्कै भइसक्यो।
त्यसलाई छोड्दै यसो समयमा नआउनेलाई चाहिँ के अरे कुरेर हुन्छ।
म मेरो बोयफ्रेन्डलाई कुरेँ होइन नि त, अब मेरो केटी साथीलाई कुरेँ।
कसलाई कुरे त केटी साथी? ल अब त्यसो हो भने यस्तो गरौँ न त, त्यो आफू मेरो हुन्छ नि हुन सकेन भने तपाईँको साथीलाई चाहिँ मलाई फकाएर पठाइदिनु पऱ्यो त्यसो भए।
मेरो साथीले तपाईँलाई पठाउनु। तपाईँ अहिले म हेर्नु एकदम मान गरेर दाइ भनिरहेको छु, अहिले मेरो लाक्क लात खाएर तपाईँ कहाँ ऊ तलतिर पुऱ्याइदिन्छ है फेरि।
ल अब भयो भयो भयो, आफू पनि नजाने साथीलाई फकाएर पठाइदिनु नि त, ठिक छ नि त।
ए किन जानु त, तपाईँलाई चिनाइ छैन, तपाईँलाई चिनाइ छैन, म कसरी जानु?
म तपाईँलाई म बहिनी नै बनाउँछु, तपाईँको साथी चाहिँ भाउजू बनाएर पठाउनु नि त।
मेरो साथीको पनि छ अलरेडी बोयफ्रेन्ड, बोयफ्रेन्ड होइन बुढै छ त्यसको त झन् बच्चा नि छ।
त्यसलाई लु फेरि मलाई यस्तो हो कि बहिनी, म ल ठिकै छ तपाईँले दाइ भन्नुभयो म मान्छु होइन, यस्तो हो कि मलाई फेरि कन्या केटीहरूभन्दा अर्काकै बुढी मनपर्छ कि, त्यसैले गर्दाखेरि हुन्छ चल्छ।
तपाईँ अर्काको घर बाटो खोज्नु भयो, तपाईँ न्यु खोजे हो?
अर्का त्यसो घर नबान्ने भए त्यो आफै हिँड नि त, मैले भनेको मान नि त। अनि के त्यो एक्लै टोलाएर बस्ने पुरै त्यो
तपाईँ कस्तो कस्तो खालको मान्छे यहाँ तलतिर पकाएर माथितिर खोज्नु पर्ने खालको मान्छे रहेछ तपाईँ।
अच्छा न्यु खोजेको होइन, यसो गरौँ नि त, ल सब ल सिधा कुरो।
साँच्ची न्यु खोजे हो? के चाहिँ होला, सिधा कुरा भनिहाल्नु।
वास्तवमा भन्नुहुन्छ भने म ऊ त्यहाँ बसिरहेको थिएँ होइन, तपाईँ एक्लै बसिरहेको छ, एकदम माया लाग्यो क्या मलाई होइन।
म भने त मैले साथीलाई कुरिरहेँ।
ठिक छ मानिलिउँ त्यो साथी अब टाइममा आएन होइन, टाइममा आउने मान्छे त म हो नि त, बुझ्नु होइन। इङ्ग्लिस टाइममा फिक्स टाइममा आउने म हो नि त। ठ्याक्क मैले त्यहाँदेखि त्यहाँबाट हेर्दाखेरि एक्लै बसिरहेको छ बिचरा भनेर मलाई कम त माया लागेन कि होइन। अनि त्यसो भएर अब त्यहाँ गएर चाहिँ टक्क भन्नु पऱ्यो, यसरी टेन्सनमा नबस होइन, म सब टेन्सन क्लियर गरिदिन्छु, दूर गरिदिन्छु होइन। यसो गरौँ न हामी भागेर जाउँ।
कहाँ जाउँ, कहाँ?
कहाँ जाउँ?
मैले पाल्न सक्नुहुन्छ?
किन नसक्नु त्यो कति पालिसी पालिसी आफू जस्तो त। अनि के अरे के
दर्जन होला घरमा, मलाई पाल्ने कुरा गर्छ।
हेत्रे हेर नानी, आजकलको जमानामा दर्जनौँ त बिहे गर्न दिँदैन, एउटाबाट दुइटा गर्ने बित्तिकै के अरे बाउ विवाह अरे साउ विवाह अरे भनेर थुनिहाल्छ होइन। एक्लै सिङ्गल होइन, मेरो बिहे भएको छैन होइन, नातिको भन्न पनि मिल्दैन हेर नानी होइन, त्यसैले म सिङ्गल छु क्या।
मेरो दिमाग नचाल्नु प्लिज, तपाईँ जानु। हेरेर त मेरो बाउ जस्तो, बाउ जस्तै छ, बाउ जस्तो होइन बाउ नै होला तपाईँ।
लु अब खोज्या सोच्या होइन बहिनी, सुन न सुन एउटा कुरो।
तपाईँ न्यु खोज्दा मलाई
अब यस्तो हो कि अब तिम्रो साथी पनि आएर चाहिँ एउटा डिटेली कुरा गर्छु ल, हुन्छ?
लु लु भन्नु ल, भन्नु।
साँच्ची मान्ने हो?
कस्तो के मान्ने भन्नुभयो?
मैले भनेको कुरा मान्ने हो भने कि
अब कस्तो कुरा त? तपाईँ पहिला सुरु मलाई मान्छे ठिक लागेन, के कुरा मान्नु तपाईँ?
हेत्तेरिका, सङ्गत गर्दै जाउ न, सङ्गत गर्दै जाऊ पछि
अब तपाईँ चिन्दै नचिनेको मान्छे कसँग जानु? एक्कासी आयो है, नाम रे बोयफ्रेन्ड रे, ल कहाँ जाउँ रे के जाउँ रे।
हो। त्यही भएर सुन न, पहिला त एकछिनको लागि आफ्नो बोयफ्रेन्ड होला होइन, बोयफ्रेन्डलाई पहिलोचोटि देख्दाखेरि सबै चिनेको हुन्छ हुँदैन नि होइन, परिचय गरेर भेटघाट गरेर अनि मन परेर
ए तपाईँ कहाँको कुरा कहाँ पुऱ्याउनु भयो?
हो। त्यही भएर मैले भन्न खोजेको, सुन न, अब तिम्रो साथी पनि आउन टाइम लाग्ने भयो होइन, त्यतिखेर जम्मा यसो यो त्यहाँतिर झाडीतिर गएर चाहिँ यसो एकछिन मनोरञ्जन गर्नु पर्ला कि।
तपाईँ न्यु खोज्या मलाई?
न्यु खोजेको कुरो कस्तो
कहाँ कुरा कहाँ पुरा तपाईँ?
अनि के कुरेर यसो हुन्छ नि टेन्सन मुक्त हुन्छ नि त होइन।
के कहाँ तपाईँ कहाँ कहाँ झाडिमा जाउँ भने के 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 मलाई त्यस्तो के सोच्यो
त्यस्तो होइन, हामी बिहे नै गर्ने तरिकाले भनेको क्या मैले चाहिँ।
तपाईँ? हेर्नु है, म अहिलेसम्म हात हालेको छैन, तपाईँले दाइ नै भनिरहेको छु है। तपाईँ के के झाडी भने
ह्यात्रे स्टार्ट हुने नै दाइबाट हो क्या होइन। यसो त्यहाँ होइन, मैले त्यस्तो नराम्रो होइन, त्यहाँ गएर सल्लाह गरौँ भन्न खोजेको, यो डाँडामा किन सल्लाह के को लाज्ने अनि भएको कुरो के त्यस्तो जाबो के अरे घन्टौँसम्म कुराउने बोयफ्रेन्डको पछि के लागिरहने के, हिँड्दै हिँड्छु।
तपाईँलाई लाज लाग्दैन? मैले भनिरहेको छु है, म मेरो साथीलाई कुरिरहेको छु, बोयफ्रेन्डलाई नि होइन। म अलरेडी फेरि यहाँ पुरै तनावमा छ, तपाईँ म दाइ भनेर मान गरिरहेको छु है।
दाइबाट सम्बोधन हुने नै सुरुवात हुने नै दाइबाट हो क्या बहिनी, त्यही भएर त्यो हिँड न जाउँ भने क्या। के त्यो त्यस्ता यस्ता समयमा नआउने साथी अच्छा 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 अच्छा, ओ बहिनी बहिनी नाना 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 बहिनी नाना, आया आया आया, ओ बहिनी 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 बहिनी, ओ बहिनी सुन्नु सुन्नु, रिसाएको साँच्चै रिसाएको? हँ, पख्नु पर्, सुन्नु सुन्नु बहिनी,
सोझा मलाई के सोझा के के कस्तो के सोझा मलाई
सरी सरी सरी। वास्तवमा तपाईँलाई खास कुरो के भनौँ नरिसाउनु न,
छोड्नु। तपाईँ मसँग तपाईँ बोल्दै नबोल्नु, जानु
मेरो कुरो सुन्नु, मेरो कुरो सुन्नु,
तपाईँ जानु न, कुरै गर्नु मन छैन भन्दैछु।
मेरो कुरो सुन्नु ल। सरी, मैले सरी भनिसकेँ त मैले।
के भन्यो मलाई? सरी हुन्छ मेरो खुट्टा ढोग्नु ल।
ल म ढोक्छु, ल म ढोक्छु ढोक्छु, म ढोक्छु भन्दै सरी भन्दैछ त, सुन्नु न, सरी भन्दैछ त बहिनी, सुन्नु न।
तपाईँको पहिला पहिला सुरु आयो है, आयो बस्यो ल।
ल ठिक छ, मैले मानेँ, मेरो कुरो त सुन्नु न।
कुरालाई कहाँ पुरा कहाँ पुरा शरीर चल्दैन, जानु त्यसो मैले तपाईँसँग बोल्नै मन छैन है।
ल ठिक छ, सरी भनिसकेँ त मैले भने, सुन ल, म जान्छु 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 बहिनी, सुन्नु न, मेरो एउटा कुरा सुन अनि म जान्छु। ल वास्तवमा मैले तपाईँलाई रेलमा त्यसरी भनेकै होइन, वास्तवमा सुन्नु सुन्नु, तपाईँलाई प्र्याङ्क भन्ने थाहा छ?
कसरी भने के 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 हो खासै के कुरा हो ल?
हँ, प्र्याङ्क भन्ने थाहा छैन भन्नु न। बहिनी यता यता हेर न, यता हेर, सरी भनिसकेँ त मैले, जेपिटी बोल्यो होला त्यसको लागि सरी, मैले प्र्याङ्क गरिरहेको थिएँ कि नपत्ता हेर त ऊ क्यामेरा ऊ त्यहाँ लुकाएर राखेको छु मैले।
या
सरी भन्दैछु त बहिनी, सुन्नु न, मैले सरी सरी भन्दैछु, मैले कान समाति चाहिँ होइन, वास्तवमा सरी भनिसकेँ त।
अनि
सुन सुन सुन,
मान्छे त अनि मान्छेले त्यसो गर्ने हो, तपाईँले मेरो बेकारमा कुटे खाने त।
ल ठिकै छ नि त, मैले जेपिटी बोल्यौँ होला, त्यसको लागि कुटाइ खाँदा के फरक पर्छ, एउटा बहिनी जस्तोले दाइलाई हान्दाखेरि के नै बिग्रेको छ र होइन, म माइन्ड गरेको छैन नि त। भनौँ न तपाईँको ठाउँमा होइन होइन, मेरो ठाउँमा त भनौँ, तपाईँको ठाउँमा म भइदिएको भए मैले नै हान्थेँ होला नि होइन।
छ्या दाइ त मलाई माफ गरिदिनु।
एउटा राम्रो मान्छेले जो नचिनेको मान्छेलाई होइन,
होइन तपाईँ आउने यति चिन्दै नचिने जस्तो आउनुभयो होइन, मैले त चिनै छैन तपाईँलाई। अनि त्यो नि फेरि के के रे के के रे मलाई रिस उठ्यो अनि मैले कुट्यो, मलाई माफ गरिदिनुहोस्।
होइन ठिक छ, त्यो जेपिटी बोल्दाखेरि जसलाई नै रिस उठ्छ होइन, ठिक छ, होइन ठिक छ, म के माफ माग्छु, सरी। एनिवे नानी, के अरे मैले हजुरलाई प्र्याङ्क मात्रै गरे हो, वास्तवमा मैले तपाईँको सायद त आफ्नै प्रब्लममा थियो होला होइन। के अरे अब त भन्न मिल्छ नि होइन, मेरो नाम चाहिँ दीपक तामाङ लामा होइन, नुवाकोट हो होइन, अनि पेसामा म चलचित्रकर्मी हो।
हजुर त्यही त, तपाईँले कहाँ देखाए जस्तो चाहिँ लाग्यो, फेरि ठ्याक्कै टुङ्ग्याउन नसके क्या। अनि त्यो नि फेरि के के रिस उठ्ने कुरो गर मैले त अनि
ए ए ए म होइन, एनिवे ठिकै छ।
सरी सरी।
अनि तपाईँको शुभ नाम चाहिँ?
हजुर मेरो नाम चाहिँ आस्मा मोक्तान, घर चाहिँ
आस्मा मुक्तान। ए बहिनी नै परेछ त अनि, म चाहिँ पाखरिन हो होइन बहिनी, ठिकै छ, केही छैन, हामी दाजु बहिनी नै परेछ।
ए दाइ।
जेपिटी दाइले के बोल्यो होला, एउटा प्र्याङ्क मात्रै गरे हो, त्यस्तो अन्यथा नसोच्नु होला होइन। एउटा मनोरञ्जनको लागि, दर्शकलाई मनोरञ्जन दिनको लागि मात्रै मैले जेपिटी बोलेको होला, त्यसको लागि मैले अपशब्द बोलेँ होला, त्यसको लागि सरी होइन। अनि वास्तवमा हजुरको घर चाहिँ कहाँ पर्यो?
हजुर मेरो घर चाहिँ यता फर्पिङ।
फर्पिङ।
हजुर
ए अनि को को हुनुहुन्छ घरमा?
ए घरमा चाहिँ मेरो भाइ, म, मम्मी, ड्याडी, हजुरआमा हुनुहुन्छ है।
ए
तर तपाईँले मलाई एकदम झुकाउनु भयो कि तपाईँलाई त्यो त हो।
ठिकै छ, यो प्र्याङ्क नै झुकाएर गर्ने हो नि त बहिनी होइन, ठिकै छ। एनिवे तपाईँ के कामको लागि बस्नु भएको थियो होला होइन, सरी, किनकि सधैँ मान्छेको एउटै मुड हुँदैन होइन।
हो त्यो चाहिँ।
एनिवे ठिकै छ। अनि अरू के गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर म चाहिँ यस्तो दुई चारवटा तामाङ म्युजिक भिडियोहरू खेल्छु, प्लस अनि अहिले चाहिँ एउटा तामाङ मुभी खेलिरहेको छु होइन, तामाङ थुजेछे मुभी हो।
ए ए ए ए कुन फिल्म मुभी गर्नुभएको थियो? ए थुजो चाहिँ हाम्रै साथीको मुभी हो नि त होइन, कमल रुम्बा हो नि त डाइरेक्टर।
हजुर हो।
ए त्यही त मैले नि कहाँ देखा देखा जस्तो अघि लागिरहेको थिएँ कि, हामी एउटै क्षेत्रको एउटै लाइनको रहेछ होइन, त्यही माथि नै हामी दाजु बहिनी परेछ होइन।
हजुर
फेरि पनि बहिनी त तपाईँको छेउमा मैले जेपिटी बोल्यौँ होला, त्यसको लागि सरी होइन।
मलाई सरी, मैले तपाईँलाई कुट्यो नि त
ठिकै छ, केही छैन। अनि बहिनी यो हामी के अरे युट्युबमा हाल्छौँ होइन, त्यो हाल्न मिल्छ नि है?
हाल्ने र
हालेर होइन भन्नु न, होइन ठिकै छ, होइन दाइ जस्तो होइन, हामी दाइ नै हो।
मैले तपाईँलाई कुट्या छ दाइ जस्तो मान्छेलाई कस्तो अप्ठ्यारो लाग्यो।
यस्तो हो, दाइले चाहिँ बहिनीलाई हान्नु हुँदैन भने बहिनीले दाइलाई हान्नु हुन्छ कि, केही फरक पर्दैन। त्यो भनेन म मेरै गल्तीले हानेको हो त, त्यतिकै त आएर तपाईँले ट्याङ्की ट्याङ्क हानेको त होइन नि त होइन, त्यसैले गर्दा केही छैन त्यसमा।
त्यो त
एनिवे हामी एउटै लाइनको रहेछ र पनि मैले तपाईँलाई कहाँ देखेँ कहाँ देखेँ जस्तो फिल चाहिँ भइरहेको थियो, र पनि त्यहाँ मैले पोस्टरहरूमा हाम्रो कमलजीको उसमा देखाएर त त्यहाँ पोस्टरमा त तपाईँमा त धेरै डिफ्रेन्ट देख्यो कि, त्यही भएर नि खासै नचिनेको हो।
हजुर।
अझ झन् अघि मैले भन्नु तपाईँ हिरोइनी भनेर थाहा पाएको भए त झन् मैले कति जिस्काउँथेँ जिस्काउँथेँ होइन। एनिवे ठिकै छ बहिनी, के अरे खुसी लाग्यो तपाईँसँग भेट्दाखेरि होइन। के अरे फेरि फेरि हामी कुरा गर्दैछौँ, यो कन्टेस्ट हालौँ नि है।
हस् हुन्छ।
ल ठिकै छ, केही छैन, त्यस्तो अपशब्द त हामीले केही पनि बोलेको छैन र पनि ठिकै छ।
त्यही त अब बोलेको छैन।
तपाईँलाई घर फ्यामिलीमा कुनै असर परेछ भने दाइ रहेछ, दाइले यस्तो गर्यो अब त्यसलाई मैले हाल्यो भनिदिनु भन्ने कुरा गर्नु, अथवा तपाईँले मेरो नम्बर लानु।
होइन त्यस्तो झन् यसरी कोही नचिनेको मान्छे यसरी आयो भने होइन, झन् त्यसले हामी झन् यस्तो अप्ठ्यारो मानेर बस्ने होइन क्या, झन् त्यसले त्यस्तो मान्छेले झन् ठिक पार्नुपर्छ कि त्यस्तो।
होइन ठिक छ। तपाईँले जुन गर्नुभयो नि त्यो एकदम राम्रो छ, किनकि एउटा आजकलको जमानामा एउटा केटी मान्छे होइन बसेको देख्यो भने केटा मान्छेहरूले हेपेर आएर जेपिटी गर्न खोज्छ, जेपिटी भन्न खोज्छ।
त्यही त, त्यस्तो अनि हो,
त्यस्तो मान्छेले चाहिँ तपाईँले जसरी नै के अरे सबैले प्रतिकार गर्न जान्नुपर्छ होइन।
त्यही त।
त्यसो भयो भने चाहिँ हाम्रो भनौँ न नेपालमा यो हुन्छ नि के अरे के भन्छ हत्या हिंसा बलात्कारहरूबाट जोगिन्छ होइन। आफूले पनि प्रतिरोध गर्न जान्नुपर्छ भन्दै एनिवे ठिकै छ।
हजुर हो।
तपाईँको अब जुन चलचित्र आउँदै रहेछ त्यो चलचित्रको सफलताको शुभकामना होइन
हजुर, हस्, धन्यवाद।
भन्दै आजलाई हामी छुट्छौँ ल।
हस् दाइ, हस्।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, के अरे आज मैले के अरे शुभ नाम के भन्नु अरे बहिनी?
आस्मा मोक्तान।
आस्मा मुक्तान बहिनी कलाकार तामाङ चलचित्र थुजेको चाहिँ नायिका हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ के अरे प्र्याङ्क गर्न पुगेछु। उहाँ के आफ्नै कामको टेन्सनमा थियो होला। म यहाँ घुम्दै आएको थिएँ, एकजना बहिनी उहाँ चाहिँ बसिरहेको देखेँ, म आएर चाहिँ प्र्याङ्क गरेको हो। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो नराम्रै कमेन्ट गरिदिनु होला भन्दै होइन हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।